विश्वभरि फैलिएको महामारी जुन कोभिड-19 जुन कोरोना भाइरसद्वारा लाग्छ र आजदेखि नेपालमा पनि लकडाउन सुरु गरिएको छ। र पहिलो कुरा भनेको चाहिँ सबैजना सेफ रहनुहोला, त्यो नै इम्पोर्टेन्ट कुरा हो र सेफ्टी फर्स्ट भनिन्छ, त्यो पनि सबैले फलो गर्नुहोला। र अर्को कुरा भनेको चाहिँ गभर्मेन्टसँग कोअपरेट गर्ने पनि टाइम हो यो, किनभने गभर्मेन्टले जे जे कुराहरू आह्वान गरेको छ सम्पूर्ण हेर्नेहरूले चाहिँ यो कुराहरू कोअपरेट गरिदिनु होला। त्यो एउटा इम्पोर्टेन्ट कुराहरू छ। मानवतालाई फलो गर्छौँ भन्ने कुरा चाहिँ प्रुभ गर्ने बेला पनि हो र प्रुभ कसरी गर्ने भन्दाखेरि बोलेर प्रुभ भन्दा पनि व्यवहारले प्रुभ गरेर देखाउने बेला पनि हो जस्तो लाग्छ मलाई। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँहरूले न्युज पोर्टल, अहिले सोसियल मिडिया, यदि युट्युब हेर्दै हुनुहुन्छ, फेसबुक हेर्दै हुनुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ तपाईँको न्युज फिडदेखि लिएर तपाईँको युट्युबको हरेक पेजहरूमा चाहिँ कोभिड-19को बारेमा, कोरोना भाइरसको बारेमा चाहिँ धेरै भिडियोहरू आउँछ। र सकेसम्म चाहिँ यस्ता भिडियोहरू जति सब्सक्राइब गर्नुभएको छ, जति चाहिँ पेजहरूलाई फलो गर्नुभएको छ, त्यो कुराहरूलाई चाहिँ जति सक्दो मिनिमाइज गरेर चाहिँ तपाईँले सीमित पोर्टलहरूलाई मात्रै फलो गर्न म अनुरोध गर्छु। किनभने अहिलेको समयमा भनेको तपाईँले अथेन्टिक जानकारी पाउन जरुरी छ र त्यो अथेन्टिक चाहिँ तपाईँले केही साइटहरूबाट, केही ट्रस्टेबल साइटहरू, अब अङ्ग्रेजीमा हेर्न चाहनुहुन्छ भने त WHO को फलो गरे हुन्छ र नेपालमै पनि केही ट्रस्टेड मिडियाहरूको मात्रै तपाईँले पोर्टलमा चाहिँ आफ्नो त्यहाँबाट मात्रै इन्फर्मेसन गेन गर्नुहोला भन्न म चाहन्छु। किनभने धेरैवटा हेऱ्यो भने धेरैवटा त्यो कुरा बारेमा आउँछ र जानकारी कति फेक पनि हुन्छन् र फेक भयो भने चाहिँ तपाईँको दिमागमा मानसिक रूपमा पनि असर गरिरहेको मैले पाएको छु। पछिल्लो समय धेरैको स्ट्याटस हेर्दा, धेरैको लाइभ भिडियोहरू हेर्दा त्यो कुराहरू हुन्छ र त्यो कुराहरू तपाईँले एभोइड गर्न चाहिँ म अनुरोध गर्छु। र आजको भिडियोको महत्त्वपूर्ण कुरा भनेको चाहिँ म तिनवटा टपिकमा कुराकानी गर्नेछु। तिनवटा टपिक के के हो भने चाहिँ अब सबैजना हामी सेल्फ क्वारेन्टाइन भनेर घरमै बसेका छौँ र सबै बाहिर जाने एकदमै महत्त्वपूर्ण काम बाहेक चाहिँ हामी बाहिर गइरहेका छैनौँ र घरमै बसेर पनि अब धेरैजनालाई चाहिँ यो एउटा सफोकेटिङ पनि हुनसक्छ, एकदमै निसासिने कुरा पनि हुनसक्छ, किनभने धेरैलाई बानी हुँदैन घरमा बस्ने, घरमा बसिराख्ने र बसेर पनि के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब यो पहिलो टपिक हो, मैले आज डिस्कस गर्नेछु र के गर्ने भनेर र कस्ता खालका कुराहरू चाहिँ गर्ने, जस्तो कि अब तपाईँ पढ्दै हुनुहुन्छ भने, तपाईँ लेख्दै हुनुहुन्छ भने, अथवा कुनै भिडियोहरू हेर्दै हुनुहुन्छ, डकुमेन्ट्री हेर्दै हुनुहुन्छ, अथवा कुनै खालको भिडियोहरू हेर्दै हुनुहुन्छ, त्यो भिडियोहरू चाहिँ कस्ता खालका हेर्ने, त्यो कुराहरूमा नि डिस्कस गर्नेछु म आज। र अर्को यो बाहेक चाहिँ अरू कुरा चाहिँ के गर्न सकिन्छ त घरमा बसेर, र आजको भिडियो भनेको यो तिनवटा टपिकमै कुराकानी गर्नको लागि यो बनाएको छु र आशा छ सबैले हेर्नुहुन्छ। र यो चाहिँ मेरो पर्सपेक्टिभ हो, अब मलाई लागेको कुराहरू भनेको छु, त्यसैले पक्कै पनि यो ट्रु हुन्छ अथवा यसलाई फल्स हुन्छ यो कुराले भन्दा पनि एउटा नयाँ पर्सपेक्टिभ चाहिँ मेरो तर्फबाट मैले दिन खोजेको हो, त्यसैले पक्कै पनि त्यो कुराहरू बुझिदिनुहुन्छ जस्तो लाग्छ मलाई। र पहिलो टपिकको कुराकानी गर्दाखेरि चाहिँ फर्स्ट टपिक भनेको घरमा बसेर के गर्ने भन्ने टपिक छ होइन। अब धेरैजनाले घरमा बसेर इन्डोर गेम खेल्न सकिन्छ, मुभी हेर्न सकिन्छ, डकुमेन्ट्री हेर्न सकिन्छ, भिडियो हेर्न सकिन्छ, किनभने इन्टरनेटको जमाना छ, जे पनि पाइन्छ। र बुकहरू छ भने बुकहरू पढ्ने कुराहरू पनि छन्, तपाईँसँग पेन्टिङ स्किल छ भने पेन्टिङ गर्न पनि सक्नुहुन्छ। अब धेरै कुराहरू छन् गर्नको लागि। र अहिले पछिल्लो समय त धेरैले कुक गरेर नयाँ नयाँ डिसहरू बनाउन सिक्ने यो कुराहरू पनि छ। अब यी कुराहरू गर्दाखेरि चाहिँ मेरो भनाइ चाहिँ के हो भने कुनै कुराहरू पढ्दै हुनुहुन्छ अथवा कुनै भिडियो हेर्दै हुनुहुन्छ, कुनै मुभी हेर्दै हुनुहुन्छ भने पनि त्यस्ता खालका मुभीहरू हेर्नुहोस् कि जसले चाहिँ तपाईँको जीवनमा नयाँ पर्सपेक्टिभ थपोस् होइन। कुनै पनि नयाँ कुराहरू हेर्दाखेरि चाहिँ यस्ता खालका चिजहरू हेर्नुहोस् जसले चाहिँ तपाईँलाई अब लाइफलाई बुझ्ने खालको, लाइफलाई चाहिँ नयाँ कुरा, नयाँ आयाम दिने खालका चाहिँ त्यस्ता खालका भिडियोहरू चाहिँ तपाईँले हेर्नुहोस् भन्न चाहन्छु म। किनभने अहिले आएर पनि तपाईँले चाहिँ एकदमै जुन चाहिँ जसको चाहिँ फ्याक्ट छैन, फ्याक्ट चेक नभएका भिडियोहरू हेर्नुभयो भने चाहिँ यो टाइममा एकदमै वेस्ट हुन्छ। किनभने यसै त हामी घरमा बसेका छौँ, विश्वभरि फैलिएको महामारीमा चाहिँ एउटा दुःखद कुरा छ, त्योमाथि तपाईँले त्यस्ता खालका भिडियोहरू हेर्नुभयो भने चाहिँ युज हुँदैन, त्यो टाइमलाई चाहिँ युटिलाइज हुँदैन। र अर्को कुरा के पनि छ भने हाम्रो कल्चर चाहिँ के छ भने एउटा ह्युमन नेचर पनि हो, धेरै धेरै जसो हामी चाहिँ कस्तो छौँ भने हामी बाध्यतामा नपरिकन कुनै पनि कुरा गर्दैनौँ। र अहिले चाहिँ यो महामारीले नै हामीलाई के बाध्य गराएको छ भने घरमै बस्न बाध्य गराएको छ। त्यसैले चाहिँ घरमा बसेर चाहिँ यो टाइमलाई युटिलाइज गर्ने कुरा छ र त्यस्ता खालका भिडियोहरू मात्रै हेर्न म अनुरोध गर्छु जसले चाहिँ तपाईँको जीवनलाई चाहिँ परिवर्तन गर्न सकोस् अथवा तपाईँको जीवनमा नयाँ आयाम थपिदियोस्, ती खालका भिडियोहरू हेर्नुहोस्। र अबका भिडियोहरूमा चाहिँ म हरेक दिन केही मुभीहरू सजेस्ट गर्नेछु जुन चाहिँ अनपपुलर हुनेछ तर एकदमै राम्रा कुराहरू, धेरैले छुटाएको कुराहरू, यस्ता खालका मुभीहरू सजेस्ट गर्नेछु, त्यस्तै खालका सङहरू सजेस्ट गर्नेछु, त्यस्तै खालका युट्युब च्यानलहरू सजेस्ट गर्नेछु, त्यस्तै खालका युट्युबमा भएका भिडियोहरू सजेस्ट गर्नेछु अथवा अन्य प्लेटफर्ममा भएका मुभीहरू पनि म सजेस्ट गर्नेछु। तेस्रो टपिकमा चाहिँ एउटा फरक कुरा छ। कस्तो छ भने हामीले चाहिँ धेरैजना हामी घरमा बसेका हुँदैनौँ प्राय प्राय, र हाम्रो बानी के पनि हुन्छ भने धेरैजना चाहिँ हाम्रो कल्चर पनि छैन कि हामीले आफूलाई टाइम दिने। हामीले प्राय प्राय कुराहरू हामीले लास्ट टाइम कहिले आफूलाई टाइम दिइस् भनेर मैले साथीहरूलाई सोद्धा पनि धेरैले त्यो जवाफ दिएको हुँदैनन्, किनभने हामीले आफ्नो लागि टाइम कहिले पनि छुट्याएको हुँदैनौँ। धेरैजसो हामीले कि अफिसको लागि टाइम छुट्याएको हुन्छौँ, कि साथीभाइको लागि छुट्याएको हुन्छौँ, अथवा अरूको बारेमा सोचेर मात्रै पनि टाइम हामीले स्पेन्ड गरिरहेका हुन्छौँ प्राय प्राय। र हामीले आफ्नो बारेमा सोचेको चाहिँ धेरै कम हुन्छ, धेरै नै कम हुन्छ। त्यसैले अहिले चाहिँ हाई टाइम हो आफ्नो बारेमा सोच्ने। र आफ्नो बारेमा सोच्दा पनि कस्ता खालको कुरा सोच्ने भन्दाखेरि चाहिँ फर इक्जाम्पल मैले चाहिँ इमोसनको कुरा गर्नेछु। जस्तो हाम्रो अब बेसिक इमोसन भनेको धेरै नै हुन्छ होइन, र त्यसमा मध्ये पनि सबैभन्दा इम्पोर्टेन्ट इमोसनहरू चाहिँ ह्याप्पिनेस छ, स्याड छ, फियर हुन्छ, त्यस्तै पेनहरू होला। अब यी कुराहरूलाई पनि तपाईँहरूले आफूलाई क्वेसन गर्न सक्नुहुन्छ, तपाईँ के गर्दा खुसी हुनुहुन्छ, के चाहिँ तपाईँको इन्सेक्युरिटी हो, के कम्प्लेक्सिटी छ मनमा, के के कुराले चाहिँ तपाईँलाई डर लाग्छ, यी कुराहरू आफैलाई क्वेसन गर्ने बेला पनि हो अहिले। किनभने घरमा बसेर यी कुराहरू तपाईँले यी कुराहरूलाई खोतल्नुभयो भने पनि एक खालको जीवनमा नयाँ कुराहरू चेन्जेस आउने पनि बेला छ अहिले। किनभने घरमा बसेको बेला, एकान्तमा भएको बेला यी कुराहरू सोच्नुभयो भने र आफूलाई धेरै टाइम दिनुभयो भने चाहिँ जीवनमा नयाँ आयाम थपिन्छ जस्तो लाग्छ मलाई। किनभने धेरैजना, अब मैले पनि धेरैजनाको भिडियो हेर्छु, जस्तो मैले फलो गर्ने जस्तो सद्गुरुको भिडियो हेऱ्यो भने अथवा कति मोटिभेसन स्पिकरहरूको भिडियो, इन्सपिरेसन भिडियोहरू हेर्दाखेरि चाहिँ मैले त्यो पाउँछु कि अहिले चाहिँ हाई टाइम के हो भने हामीले ती कुराहरूमा चाहिँ हाम्रो फोकस रहोस्। किनभने हामी के कुराले खुसी हुन्छौँ, के कुरा डर छ, के कुरा कम्प्लेक्सिटी मनमा छ, सबकन्सियसली हामी के कुरा सोचिरहेका छौँ, के कुराले पिरोलिरहेको छ, यी कुराहरू सोच्ने चाहिँ हाई टाइम हो जस्तो लाग्छ। र अन्तिममा म त्यही नै भन्न चाहन्छु कि जति सक्दो आफूले गेन गर्ने, न्युज गेन गर्ने न्युज पोर्टलहरू अथवा कुनै कुरा च्यानलमा सब्सक्राइब हुनुहुन्छ भने, कुनै कुराको सब्सक्राइब गर्नुभएको छ भने अहिले चाहिँ एकदमै मिनिमाइज गर्ने बेला पनि हो। इन्फर्मेसन चाहिँ लिनुपर्छ, किनभने विश्वभरि फैलिएको यो महामारीको बारेमा तपाईँले जान्नु चाहिँ पर्छ, तर एकदमै कम कुराहरू कम न्युज पोर्टलहरूबाट चाहिँ तपाईँले लिनुहोला, किनभने धेरै हेर्नुभयो भने यसले चाहिँ मानसिक असर गरेको चाहिँ पाइएको छ र मलाई पनि आफैलाई पनि असर गरेको छ यो कुराले। किनभने धेरैवटा न्युज आइसकेपछि अहिले त धेरैले साथीहरूले अब मजाकको रूपमा पनि भनिराख्नु भएको छ, त्यो न्युज सुन्ने साथ मलाई चाहिँ छाती दुखे जस्तो हुन्छ, मलाई नाक पोले जस्तो हुन्छ भनेर मलाई पनि भएको थियो त्यो। त्यही भएर यो न्युजलाई चाहिँ जति सक्दो मिनिमाइज गरेर र अथेन्टिक जुन चाहिँ भरपर्दो छ, तपाईँले मान्ने खालको भरपर्दो चाहिँ आफूले छुट्याउनु होला। र म नेपालमै सजेस्ट गर्नु पर्दाखेरि माई संसारमा चाहिँ धेरै फ्याक्ट चेक गरिएर बनाइएको हुन्छ धेरै कुराहरू, त्यो कुराहरू चाहिँ तपाईँले त्यो फलो पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले आफूलाई जुन भरपर्दो लाग्छ त्यो कुराहरू फलो गर्नु होला, तर सकेसम्म धेरै कम न्युज पोर्टललाई मात्रै तपाईँले फलो गर्नुहोला र नयाँ कुराहरू, नयाँ भिडियोहरू र जुन कुराले चाहिँ तपाईँलाई चेन्ज ल्याउँछ त्यही कुराहरू हेर्न म अनुरोध गर्छु। र आजको मैले यो तिनवटा टपिकमा कुराकानी गरेको छु। अब अर्को भिडियोमा चाहिँ म मुभीहरूको बारेमा सजेस्ट गर्नेछु, जुन चाहिँ नेपाली मुभी, धेरै अनपपुलर मुभीहरू, नेपाली, हिन्दी अथवा अदर ल्याङ्ग्वेजका मुभीहरू चाहिँ म तपाईँहरूलाई सजेस्ट गर्नेछु। यो कुराहरू सुन्नुहोला, यो कुराहरू हेर्नुहोला, किनभने जुन चाहिँ अनपपुलर छ तर एकदमै राम्रा छन् ती कुराहरू नै सजेस्ट गर्नेछु। त्यो कुराहरू चाहिँ तपाईँले सुनिदिनु होला। आगामी दिनमा तपाईँले यदि यो भिडियो मन पर्यो भने चाहिँ ती कुराहरूलाई पनि फलो गर्न सक्नुहुन्छ। त्यही नै थियो आजको भिडियो। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सेफ रहनु होला, किनभने अहिले यो महामारीको बेलामा आफूलाई त जोगिनु पर्छ, अरूलाई पनि जोगाउने बेला चाहिँ घरमै बसेर, त्यसैले यो कुराहरू फलो गरिदिनु होला, गभर्मेन्टसँग कोअपरेट गरिदिनु होला र सकेसम्म न्युजहरूलाई चाहिँ एकदमै कम न्युज मात्रै कन्ज्युम गर्ने बेला पनि हो, त्यही नै भन्न चाहन्छु। र कुनै पनि कुराहरू हेर्दाखेरि चाहिँ तपाईँहरूको जीवनमा नयाँ आयाम थपिने खालका कुराहरू चाहिँ अहिले गर्न सकिने बेला छ, किनभने टाइम हामीसँग छ, अहिले घरमा बस्ने टाइम छ, आफ्नो मनका आफूलाई लागेका आफ्नो भावनालाई कोट्याउने बेला पनि छ। सो यी कुराहरू गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ मलाई। र आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। Thank you so much video हेरिदिनु भएकोमा।